Hello guys, welcome back again in my YouTube channel. So आज चाहिँ हामी हाम्रो पार्टी मिटिङमा आएको छौँ अनि यहाँनिर मैले छोटो भिडियो अहिले गर्दैछु। आज चाहिँ एकदम मान्छे चाहिँ बहुत भिडन्त भएको छ आज हाम्रो पार्टीले गर्दाखेरि, अनि बहुत भेरी मुभमेन्ट आज भएको छ। आज हेर्नुहोस् है मान्छे कति आएको छ, एकदम भिडन्त छ।
यस मुहिमलाई जोरदार रूपले प्रचार प्रसार गरिरहनु भएको छ, यसमा लागि परिरहनु भएको छ।
हेर्नुहोस् है
सायद देशकै सबैभन्दा उत्कृष्ट राज्य यो हर घर तिरङ्गा लाउनेमा र हर घर तिरङ्गा क्याम्पेनलाई अघि बढाउनुमा सिक्किम सर्वोत्कृष्ट भएको छ। किन भन्दाखेरि अन्य राज्यहरूमा 13 तारिकदेखि झन्डा लगाइँदैछ भने हाम्रो राज्यमा सम्माननीय मुख्यमन्त्रीज्यूले अगस्त 1 तारिकदेखि नै यो मुहिम सुरु गर्नुभएको छ।
एकदम आज चाहिँ बहुत भिडन्त भएको छ।
विभिन्न कार्यक्रमहरू भइरहेको छ र देशको आजादीको अमृत महोत्सव सिक्किममा जुन प्रकारले भव्यतापूर्वक पालना भइरहेको छ, जुलाईको अन्तिम महिनादेखि त्यो अन्य राज्यमा भएको छैन। यसको निम्ति जोरदार ताली सम्माननीय मुख्यमन्त्रीलाई दिन चाहन्छौँ। देशप्रतिको श्रद्धा, देशप्रतिको नमन जुन प्रकारले उहाँले देखाउनु भएको छ त्यो अति नै अतुल्य छ। र यही मुहिमलाई, हर घर तिरङ्गा क्याम्पेनलाई सफल बनाउनको निम्ति एक वयोवृद्ध 84 वर्षीय सबैको निम्ति उदाहरण कायम गर्नुभएको छ। उहाँ पनि हामीमा हुनुहुन्छ र उहाँलाई अहिले सम्माननीय मुख्यमन्त्रीज्यूले भेट गर्नुहुँदैछ। श्री लाक्पा नर्बु शेर्पा 84 वर्ष, उहाँ नाम्चीदेखि हिँडेर तिरङ्गा बोकेर गान्तोक जानुभयो। उहाँको निम्ति जोरदार ताली, जोरदार ताली लगाइदिनुहोस्। भारत माता की, भारत माता की, भारत माता की। वन्दे वन्दे।
आज चाहिँ पुरा भिड र भिड भएको छ, मान्छे धेरै छ, धेरै आउनुभएको छ। हेर्नुहोस् ल त यति भन्दै यो मेरो छोटो भिडियोलाई यहाँ राख्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा भेटौँ ल। Okay, bye bye, see you next video.